आज हामी 2019 सालको मोस्ट ब्युटिफुल नायिकाहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। चर्चा सुरु गरौँ नायिका स्वस्तिमा खड्काबाट। 2019 सालमा स्वस्तिमा खड्काको ब्याक टु ब्याक फिल्महरू रिलिज भएको थियो। तर 2019मा स्वस्तिमा खड्काले अभिनय गरेको फिल्महरूले खासै राम्रो कमाल भने गर्न सफल भएन। तर 2019 सालमा स्वस्तिमा खड्काको सुन्दरताको भने एकदमै धेरै चर्चा भइरह्यो। त्यतिखेर दर्शकबिनहरूले स्वस्तिमा खड्काको सुन्दरतालाई एकदमै धेरै मन पराउनु भएको थियो, जस कारणले गर्दाखेरि पनि 2019मा स्वस्तिमा खड्काको फिल्मले खासै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल नभए पनि स्वस्तिमा खड्काको चर्चा भने भइरह्यो। त्यसैगरी अब चर्चा गरौँ केकी अधिकारीको बारेमा। केकी अधिकारीको पनि 2019 सालमा एकदमै धेरै चर्चा भइरह्यो। 2019 सालमा एकदमै व्यस्त नायिकाको रूपमा पनि हामी केकी अधिकारीलाई देख्न सक्छौँ। 2019 सालमा केकी अधिकारीको नेपाली कथानक चलचित्र छ माया छपक्कै फिल्म सुपरहिट साबित भएको थियो। दर्शकबिनहरूले छ माया छपक्कै फिल्मलाई एकदमै धेरै मन पराउनु भएको थियो। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर केकी अधिकारीको अभिनयलाई पनि एकदमै धेरै मन पराउनु भएको थियो। अभिनयको कारणले गर्दाखेरि पनि 2019मा केकी अधिकारीको एकदमै धेरै चर्चा भइरहेको भने दर्शकबिनहरूले केकी अधिकारीको सुन्दरतालाई पनि एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि 2019 सालको मोस्ट ब्युटिफुल नायिकाको रूपमा हामी केकी अधिकारीलाई पनि देख्न सक्छौँ। त्यसैगरी अब चर्चा गरौँ साम्राज्ञी आरएल शाहको बारेमा। 2019 सालमा साम्राज्ञीको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज भएको थियो। नेपाली कथानक चलचित्र रातो टीका निधारमा, त्यसैगरी मारुनी। तर यी दुइटै फिल्मले खासै राम्रो बक्स अफिस कलेक्सन गर्न भने सफल भएन। तर नेपाली कथानक चलचित्र मारुनी, त्यसैगरी रातो टीका निधारमा, यी दुईटा फिल्म जतिले हेर्नुभएको थियो प्रायःजसो सबैले साम्राज्ञीको सुन्दरतालाई एकदमै धेरै मन पराउनु भएको थियो, जस कारणले गर्दाखेरि पनि 2019 सालमा साम्राज्ञीको सुन्दरताको एकदमै धेरै चर्चा भने भइरह्यो। त्यसै गरी 2019 सालमा एकदमै महँगो नायिकाको रूपमा हामी साम्राज्ञीलाई देख्न सक्थ्यौँ, जसको कारणले गर्दाखेरि पनि 2019मा साम्राज्ञीको एकदमै धेरै चर्चा भने भइरह्यो। त्यसैगरी अब चर्चा गरौँ आँचल शर्माको बारेमा। 2019 सालमा आँचल शर्माको एउटा मात्र फिल्म रिलिज भएको थियो, नेपाली कथानक चलचित्र दाल भात तरकारी। दाल भात तरकारी फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि पनि दाल भात तरकारी फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो भने आँचल शर्माको एकदमै धेरै चर्चा भने भइरह्यो। आँचल शर्मा पछिल्लो समयको एकदमै व्यस्त नायिकाको रूपमा पनि हामी देख्न सक्छौँ। यतिखेर आँचल शर्मा नेपाली कथानक चलचित्र झिङ्गेदाउ फिल्मको छायाङ्कनमा व्यस्त हामी देख्न सक्छौँ। 2019 सालमा आँचल शर्माको एउटा मात्र फिल्म रिलिज भएको थियो भने थुप्रै म्युजिक भिडियोहरू रिलिज भएको थियो। म्युजिक भिडियोमा पनि दर्शकबिनहरूले आँचल शर्मालाई एकदमै धेरै मन पराउनु भएको थियो। 2019 सालमा आँचल शर्माको सुन्दरताको पनि एकदमै धेरै चर्चा भइरह्यो। वर्षा राउत। 2019 सालमा वर्षा राउतको पनि एकदमै धेरै चर्चा भइरह्यो। 2019 सालमा वर्षा राउतले अभिनय गरेको नेपाली कथानक चलचित्र जात्रै जात्रा फिल्म सुपरहिट साबित भएको थियो। पछिल्लो समयको एकदमै ब्युटिफुल नायिकाको रूपमा हामी वर्षा राउतलाई देख्न सक्छौँ। दर्शकबिनहरूले विशेष गरेर वर्षा राउतको अभिनयलाई एकदमै धेरै मन पराइरहेका छन्। 2019 सालमा वर्षा राउतको म्युजिक भिडियोहरू पनि ब्याक टु ब्याक रिलिज भएको थियो। म्युजिक भिडियोहरूमा पनि दर्शकबिनहरूले वर्षा राउतलाई एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो। जसको कारणले गर्दाखेरि पनि 2019 सालमा वर्षा राउतको एकदमै धेरै चर्चा भने भइरह्यो। पछिल्लो समयको एकदमै व्यस्त नायिकाको रूपमा पनि हामी वर्षा राउतलाई देख्न सक्छौँ भने जात्रै जात्रा फिल्म हेर्नुभएको दर्शकबिनहरूले पनि फिल्मभित्र वर्षा राउतलाई एकदमै धेरै मन पराउनु भएको थियो। जात्रै जात्रा फिल्म रिलिज भएको बेला वर्षा राउतको एकदमै धेरै चर्चा भने भइरहेको थियो। त्यसैगरी अब चर्चा गरौँ वर्षा शिवकोटीको बारेमा। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नायिकाको रूपमा हामी वर्षा शिवकोटीलाई देख्न सक्छौँ। पछिल्लो समय वर्षा शिवकोटीले सामाजिक सञ्जालमा सेयर गरेको तस्बिरहरू एकदमै धेरै चर्चामा रहेको छ भने एकदमै धेरै भाइरल भइरहेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय वर्षा शिवकोटीको सुन्दरताको एकदमै धेरै चर्चा भने भइरहेको छ। 2019 सालमा वर्षा शिवकोटीको नेपाली कथानक चलचित्र वीर विक्रम 2 फिल्म बक्स अफिस कलेक्सनमा हिट साबित भएको थियो। वीर विक्रम 2 फिल्म रिलिज भएको बेला वर्षा शिवकोटीको एकदमै धेरै चर्चा र एकदमै धेरै डिमान्ड बढेको थियो। जसको कारणले गर्दाखेरि पनि 2019 सालमा एकदमै धेरै चर्चामा रहन सफल र एकदमै डिमान्डेड नायिकाको रूपमा हामी वर्षा शिवकोटीलाई देख्न सक्छौँ भने 2019 सालमा वर्षा शिवकोटीको म्युजिक भिडियोहरू पनि रिलिज भएको थियो। म्युजिक भिडियोमा पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। सुवाना थापा। पछिल्लो समय चर्चा छ त सुवाना थापाको। एउटै फिल्मबाट चर्चाको शिखरमा रहन सफल नायिकाको रूपमा हामी सुवाना थापालाई देख्न सक्छौँ। 2019 सालमा सुवाना थापाले नेपाली कथानक चलचित्र ए मेरो हजुर 3बाट डेब्यू गरेको हो। ए मेरो हजुर 3 हेर्नुभएको दर्शकबिनहरूले नायिका सुवाना थापालाई एकदमै धेरै मन पराउनु भएको थियो। ए मेरो हजुर 3 फिल्म रिलिज भएको बेला नायिका सुवाना थापाको एकदमै धेरै चर्चा र एकदमै धेरै डिमान्ड बढेको थियो र सुवाना थापाको सुन्दरताको पनि एकदमै धेरै चर्चा भइरह्यो। पछिल्लो समय दर्शकबिनहरू नायिका सुवाना थापाको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। दर्शकबिनहरूले सुवाना थापाको नयाँ फिल्म हेर्नको लागि अझै लामै समय कुर्न पर्ने देखिरहेको छ। अब सुवाना थापाको चाँडै नै ए मेरो हजुर 4 फिल्म आउने भएको छ, जुन फिल्म पछिल्लो समय एकदमै धेरै चर्चामा रहेको छ। त्यसैगरी अब चर्चा गरौँ नायिका जसिता गुरुङको बारेमा। 2019 सालमा जसिता गुरुङको नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्म रिलिज भएको थियो। पछिल्लो समयको एकदमै सुन्दरी नायिकाको रूपमा हामी जसिता गुरुङलाई पनि देख्न सक्छौँ। 2019 सालमा जसिता गुरुङको नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्म रिलिज भएको थियो भने फिल्म रिलिज भएको बेला जसिता गुरुङको एकदमै धेरै चर्चा भइरहेको थियो। फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। लभ स्टेसन फिल्मले बक्स अफिस कलेक्सनमा ठिकठाक कलेक्सन गर्न सफल भएको थियो। जसिता गुरुङको हालसम्म आइपुग्दाखेरि दुईटा मात्र फिल्म रिलिज भएको छ, तर पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र एकदमै महँगो नायकको रूपमा हामी जसिता गुरुङलाई देख्न सक्छौँ। जसको कारणले गर्दाखेरि पनि 2019 सालमा जसिता गुरुङको एकदमै धेरै चर्चा भने भइरह्यो। त्यसैगरी अब चर्चा गरौँ नायिका उपासना सिंह ठकुरीको बारेमा। पछिल्लो समय चर्चा छ त उपासनाको। 2019 सालबाटै उपासनाले डेब्यू गरेको हो। 2019 सालमा उपासनाको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज भएको छ। उपासनाले नेपाली कथानक चलचित्र क्याप्टेन फिल्मबाट डेब्यू गरेको हो भने पहिलो फिल्म नै सुपरहिट साबित भइसकेपछि उपासनाको क्रेज, फ्यान फलो, डिमान्ड एकदमै धेरै बढेको थियो। त्यसपछि उपासनाको कबड्डी 3 फिल्म रिलिज भइसकेको छ। कबड्डी 3 फिल्मले एकदमै राम्रो रेकर्डहरू राख्दै बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय उपासनाको एकदमै धेरै चर्चा भइरहेको छ भने पछिल्लो समय उपासनाले सामाजिक सञ्जालमा सेयर गरेको फोटोहरू पनि एकदमै धेरै चर्चामा रहेको छ र पछिल्लो समयको एकदमै सुन्दरी नायिकाको रूपमा हामी नायिका उपासना सिंह ठकुरीलाई पनि देख्न सक्छौँ। पछिल्लो समय दर्शकबिनहरूले उपासनाको ब्याक टु ब्याक दुईटा फिल्म हेरिसकेपछि उपासनाको एकदमै धेरै चर्चा भइरहेको छ भने उपासनाको नयाँ फिल्म कहिले आउँछ भनेर दर्शकबिनहरूले एकदमै धेरै कमेन्टहरू पनि गरिराख्नु भएको छ। अब उपासनाको नयाँ फिल्म हेर्नको लागि दर्शकबिनहरूले अझै केही समय कुर्न पर्ने देखिरहेको छ। अब चर्चा गरौँ नायिका पूजा शर्माको बारेमा। पछिल्लो समय पूजा शर्माको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने पछिल्लो समयको एकदमै महँगो नायिकाको रूपमा पनि हामी पूजा शर्मालाई देख्न सक्छौँ। 2019 सालमा पूजा शर्माको एकदमै धेरै चर्चा भने भइरहेको। 2019 सालमा पूजा शर्माले लिएको पारिश्रमिक पनि एकदमै धेरै चर्चामा रहेको थियो भने 2019 सालमा पूजा शर्माको एउटा मात्र फिल्म रिलिज भएको थियो, पोइ पर्यो काले फिल्म। पोइ पर्यो काले फिल्मले बक्स अफिस कलेक्सनमा 51 दिन मनाउँदै सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि पूजा शर्माको एकदमै धेरै चर्चा भने भइरहेको।
त्यसैगरी पछिल्लो समयको एकदमै सुन्दरी नायिकाको रूपमा हामी पूजा शर्मालाई पनि देख्न सक्छौँ। हस्, यति भन्दै म बिदा हुन चाहन्छु। आज हामीले चर्चा गरेका यी नायिकाहरूमध्ये हजुरहरूलाई कुन नायिका एकदमै ब्युटिफुल लाग्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हस् त, धन्यवाद।